यस कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन पूर्व प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू, माननीय मन्त्रीज्यूहरू, प्राधिकरणका अन्य पदाधिकारी साथीहरू, महानगरका मेयर लगायत सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र दाजुभाइ दिदीबहिनीहरू, आज यस ऐतिहासिक स्थलमा एउटा ऐतिहासिक कार्य अगाडि बढाउने हामीले संकल्प गरेका छौं र त्यसको शुभारम्भ गरेका छौं। हाम्रो ऐतिहासिक धरहरा, काठमाडौँ वासीहरूको प्यारो धरहरा र नेपालीहरूकै प्यारो धरहरा, त्यो पटक पटक भत्किने गर्यो, फेरि बनाउने गरियो र 72 साल वैशाख 12 गतेको भूकम्पले फेरि भत्कायो। धेरै कुराहरू भत्कायो र धरहरा पनि भत्कायो। हामीले सम्पूर्ण कुराहरू नै पुनर्निर्माण गर्ने उद्घोष गर्यौं। धेरै कुराहरू पुनर्निर्माण भइसकेको छ र केही कुराहरू बाँकी छन्, जसमध्ये धरहरा पनि एउटा हो, जसको हामीले शुभारम्भ गरिसकेका छौँ। मैले विश्वास लिएको छु हामी सबैले यस कार्यमा आफ्नो ठाउँबाट खेल्न पर्ने सकारात्मक भूमिका खेल्नेछौँ, योगदान गर्नेछौँ। मैले जसरी अलिकति फरक ढाँचामा सोचेको थिएँ अघिल्लो पटक, मै बनाउँछु मेरो धरहरा, अर्थात् मैले त्यो अलिक फरक ढाँचामा सरकारी खर्चमा पनि होइन, जनताकै खर्चमा भन्ने सोचेको थिएँ। त्यो अलिक अभियानमा बीचमा ब्रेक लाग्न गयो, त्यसले त्यो अभियान त्यसै रूपमा अगाडि जान सकेन। फेरि पनि पुनर्निर्माण प्राधिकरणको ऐन बनेर हामीले 5 गते पुसमा, 72 5 गते पुसमा ऐन पास गर्यौं र आज 3 वर्ष भयो पुनर्निर्माण प्राधिकरणको प्रारम्भ भएको। त्यसको तुरन्तै पछि माघ 2 गते 90 सालको भूकम्पलाई स्मरण गरेर सम्माननीय राष्ट्रपतिज्यूबाट रानी पोखरीको शिलान्यास भएको थियो र मैले खोकनामा शिलान्यास गरेको थिएँ र फागुन 4 गते यसै ठाउँमा आएर मैले मै बनाउँछु मेरो धरहरा भन्ने नेपालीहरू, हरेक नेपालीको मनको भावना र संकल्प व्यक्त गरेका थिए। यो फागुन 4 गते 72 साल थियो। त्यसले त्यो तीव्रता नपाए पनि हामीले एउटा फरक ढङ्गले नयाँ संकल्पलाई आजबाट अगाडि बढाएका छौँ र अब 2 वर्षभित्र धरहरा निर्माण हुने ठेकेदार कम्पनीले आफ्नो प्रतिबद्धता जनाएको छ र म विश्वस्त छु निर्धारित समयभित्र काम सम्पन्न हुनेछ। हामी फेरि हाम्रो गौरवपूर्ण धरहरा हाम्रा आँखा अगाडि देख्नेछौँ। हामी वातावरण सुधारिएको, बाटाहरू सुधारिएको, हरियाली अलिक बढाइएको काठमाडौँ धरहराका टुप्पाबाट हेर्नेछौँ। त्यसपल्ट धरहराको टुप्पामा जवानहरू मात्रै चढ्न सक्ने होइन, बुढापाकाहरू पनि चढ्न सक्नेछ। मैलाई धरहरा चढ्दा अलिक मुस्किल परेको थियो, तर हामीभन्दा अलिक कमजोर स्वास्थ्य भएका पनि र ज्येष्ठ उमेरका पनि चढ्न सक्ने गरी टाढा टाढाबाट आउँछन्, विदेशबाट आउँछन्, धरहराबाट काठमाडौँ हेरौँ भन्ने लाग्छ। त्यस्तो अवस्थामा हामीले हेर्न सक्ने गरी, चढ्न सक्ने गरी धरहरा निर्माण गर्दैछौँ। अबको धरहरा निर्माण गर्दा बाटो जाम हुँदैन। अब धरहरामा मान्छे आएर धरहरामा हेरे, धरहरा चढे, धरहरामा घुमे भने बाटो जाम हुँदैन। किनभने पहिले कतै गाडी राख्ने ठाउँ हुँदैन थियो, मै आउँदा पनि बाटो जाम भएको थियो, बाटामा गाडी राख्नु पर्यो, राख्ने ठाउँ छैन। अनि त्यो प्रकारका समस्या अब हुँदैन। धरहराले आउने गाडी मोटरसाइकलहरूलाई आफ्नै खल्ती मुनि राख्छ। त्यसो भएपछि अन्त बाहिर बाटो जाम हुँदैन। बाटो जाम नगरी भिजिटरहरू, धरहरा हेर्न चाहनेहरू, धरहरा चढ्न चाहनेहरू आउन सक्ने, पार्किङको प्रबन्ध भएको मनोरम दृश्य, आउँदा पार्कको रूपमा पनि देखिने, घुम्न मन लाग्ने घुम्ने ठाउँ पनि हुने ऐतिहासिक सुन्धारा यहाँ फेरि अनवरत पानीका धारा चल्ने, यसरी चल्थ्यो सुन्धारा। त्यो ऐतिहासिक सुन्धारा ऐतिहासिक हो। टक्सार जहाँ राखे पनि हुन्छ, पैसा जहाँ छापे पनि हुन्छ, खुद्रा पैसा जहाँ राखे पनि हुन्छ। त्यो मान्छेले देख्ने कुरा पनि होइन, त्यो पर्यटकीय कुरा पनि होइन त्यति। त्यसकारण यसलाई अलिक फरक ढङ्गले निर्माण गरिएको छ। यो निर्माणले म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यो निर्माणसँग मात्रै सम्बन्धित छैन। यो निर्माण यस्तै अभियानको एउटा अङ्ग मात्रै हो। पुनर्निर्माण, भूकम्पले क्षति गरेका ठाउँहरू, तिनीहरूको पुनर्निर्माणको यो एउटा अङ्ग हो। देशमै अब विकासको एउटा जुन नयाँ लहर अगाडि बढेको छ त्यसको यो एउटा भाग हो, एउटा हिस्सा हो। हरेक कुराको आधुनिकीकरणको अभियान जुन चलेको छ त्यसको यो एउटा अङ्ग हो। पुरानै जस्तो मात्रै होइन। मैले भन्ने गरेको छु, इतिहास पनि हाम्रो झल्किनै पर्छ। हाम्रो इतिहास मासिनु हुँदैन, इतिहास झल्किनु पर्छ। तर इतिहास झल्किँदा पुरानैपनमा बसिरहने होइन, आधुनिकता पनि त्यसमा टल्किनुपर्छ। त्यसकारण धरहरा पनि त्यस्तै हुन्छ, इतिहास झल्किन्छ, आधुनिकता टल्किन्छ। एयरपोर्ट पनि मैले त्यही भनेको छु, इतिहास झल्किन्छ, आधुनिकता टल्किन्छ। हामीले बुटिक एयरपोर्ट बनाउने भनेका छौँ। हाम्रा थुप्रै कुराहरू, हाम्रा निर्माणका कामहरू आधुनिक सुविधा सम्पन्न पनि हुन्छ। आधुनिकतालाई हामी अगाल्छौँ, आधुनिकता पनि त्यसभित्र टल्किन्छ र हाम्रो इतिहास पनि झल्किन्छ। त्यस ढङ्गले हामी पुनर्निर्माण गर्छौँ। रानी पोखरी विलम्ब गर्नु हुँदैन, विवादमाथि विवाद गर्ने होइन। रानी पोखरीलाई ऐतिहासिक रानी पोखरी उस्तै तर बलियो, उस्तै तर बलियो। उही धरहरा हामी उभ्याउन सक्दैनौँ। उही धरहरा भत्कियो, भत्किएकै धरहरा उभिँदैन, नयाँ बनाउनुपर्छ। यथार्थ यही हो। त्यसकारण हामी नयाँ बनाउँछौँ, उस्तै बनाउँछौँ। नयाँ बनाउँदा भत्किने बनाउनु पर्दैन, नभत्किने बनाए हुन्छ। उस्तै तर बलियो, उस्तै तर नयाँ, उस्तै तर नयाँ प्रविधि समेतको। र हामी हरेक कुरालाई, घरहरू पनि हामी उस्तै बनाउँदैछौँ, तर उस्तै उस्तै बनाए पनि नभत्किने गरी बलिया, त्यस कुरामा हामीले ध्यान दिएका छौँ। हामी राष्ट्र निर्माणको एउटा भनेको विकासको एउटा महाअभियानमा जुटेका छौँ, तीव्र अभियानमा जुटेका छौँ। त्यसकारण हामी धेरै लामो समय पर्खिन सक्दैनौँ। म हाम्रो निर्माण कम्पनी र व्यवसायी साथीहरूलाई भन्न चाहन्छु, समयमा ध्यान दिनु, समयभित्र काम गरौँ। समयभित्र काम गर्दा निर्माण कम्पनीलाई पनि विलम्ब भएको कारणले हुने नोक्सानी हुँदैन र सबैलाई फाइदा हुन्छ। अर्को काम गर्न सक्नुहुन्छ उहाँहरूले। सामानहरूको मूल्य वृद्धि भएको हुँदैन, थुप्रै कुराहरूको फाइदा हुन्छ र देश नोक्सानमा पर्दैन। अर्को महानगर प्रमुखले भर्खरै राख्नुभयो, निर्माण कम्पनीले ध्यान दियोस् कि वातावरण कसरी स्वच्छ राख्ने, त्यस सन्दर्भमा पनि ध्यान दियोस्। यहाँ निर्माण कार्यले धुलो बाहिर गएर अरूलाई क्षति पुर्याउन नपाओस्। अरू विभिन्न देशमा हामी देख्छौँ, विभिन्न ठाउँमा हामी देख्छौँ निर्माण कार्य भइराखेको हुन्छ, तर अरूतिर त्यसले असर गर्न पाइराखेको हुँदैन। त्यसलाई धुलो छेक्ने, जालीहरू राख्ने, पर्दाहरू राख्ने, त्यसबाट धुलो बाहिर जान पाएको हुँदैन। त्यस प्रकारका प्रबन्धहरू हामी गर्न सक्छौँ जसबाट सानो प्रयासबाट ठूलो योगदान पुगिरहेको हुन्छ। म यतापट्टि पनि मेयरज्यूको कुरालाई समर्थन गर्न चाहन्छु र निर्माण कम्पनीलाई आग्रह गर्न चाहन्छु, हामी हरेकले हाम्रो वातावरणलाई ध्यान दिनुपर्छ। र अब काठमाडौँलाई, काठमाडौँ जस्तो छ त्यसलाई भत्काएर नयाँ बनाउन सकिँदैन अहिले, तर काठमाडौँलाई सुरक्षित काठमाडौँ, स्वस्थ काठमाडौँ, आकर्षक काठमाडौँ, हरियालीयुक्त काठमाडौँ, अक्सिजन पुरा भएको काठमाडौँ, इटा भट्टाको सहर होइन। इटा भट्टाको सहरभन्दा आकर्षक सहर, हरियालीयुक्त सहर, पुरातात्विक हिसाबले महत्त्वको सहर, पर्यटकहरू पनि आउन सक्ने, हामी आफै पनि बस्न सक्ने, सास फेर्न अप्ठ्यारो नहुने, यहाँको सास फेर्दा बिमारी नहुने, यहाँको सास फेराइले बिमारी हुने होइन, स्वस्थ हुनुपर्छ। काठमाडौँलाई आरोग्य केन्द्र जस्तो बनाउनुपर्छ। त्यसकारण हाम्रा नदीहरूको स्वच्छता, हाम्रा जमिनको स्वच्छता, यी कुराहरूमा हामीले ध्यान दिनुपर्छ। र काठमाडौँ उपत्यकाको बनोट, यहाँ कुनै धुलो फोहोर केही भयो भने स्वाट्ट हावाले लगिहाल्ने खालको छैन। यो उपत्यका भएको हुनाले उपत्यकाको विशेषतालाई ध्यानमा राखेर प्रदूषण हुन नदिने त्यो वातावरण हामीले तयार गर्ने र त्यस अनुसारको हरियाली, त्यस अनुसारको स्वच्छता, त्यस अनुसारको पवित्रता, त्यस अनुसारको वातावरण हामीले निर्माण गर्नुपर्छ। धरहराको टुप्पामा चढेर हेर्दा धुलोले काठमाडौँ परसम्म नदेखिने स्थिति भयो भने हाम्रा लागि शरमको कुरो हुन्छ।
हाम्रो सभ्यताका लागि चुनौतीको कुरो हुन्छ, हाम्रो चेतनाका लागि चुनौतीको कुरो हुन्छ त्यो। त्यसकारण हामीले दुनियाँका अगाडि सचेत, जागरुक र आधुनिक मानिसहरू बसोबास गरेको सहर काठमाडौँको रूपमा परिचित गराउन ध्यान दिन जरुरी छ। हामी हरेकले ध्यान दियौँ भने त्यो कुरा हुन नसक्ने कुरा छैन। जे होस्, आज शिलान्यास भएको छ, हामीले ताम्रपत्रको पनि अनावरण गरेका छौँ र यो एउटा महत्त्वपूर्ण कामको थालनी गरेका छौँ। म सबै पक्षलाई असहमति, यसो गरेको भए हुन्थ्यो कि, धेरै मान्छे छौँ हामी, धेरै मान्छेका यसो गरेर राम्रो हुन्थ्यो कि, यसो नगरेको भए राम्रो हुन्थ्यो कि भन्ने लाग्न सक्छ। तर यसभित्र थुप्रै विज्ञ विशेषज्ञहरूदेखि लिएर सरकारवालादेखि लिएर अनेक थरीले विचार विमर्श लामो समयसम्म गरेर नै यस कामलाई अगाडि बढाइएको छ। त्यसकारण हामी विकास निर्माणका कामहरूमा आधुनिकता सहितको हाम्रो गौरवपूर्ण इतिहासलाई कायम राख्ने कुरामा पछाडि सर्नु हुँदैन, व्यवधान गर्नु हुँदैन। हामी सबैले यसलाई साथ सहयोग दिनुपर्छ। विरोध, असहयोग जस्ता कुराहरू वाञ्छनीय हुँदैन। त्यसकारण म सबैलाई आग्रह गर्न चाहन्छु, यस कामलाई, यस अभियानलाई समर्थन गरौँ, यस अभियानमा एकजुट हौँ, साथ दिउँ। आफ्नो ठाउँबाट केही गर्न सकिन्छ भने गरौँ, गर्न सकिँदैन भने पनि शुभ होस् भन्न त सकिन्छ, राम्रो होस् भन्न त सकिन्छ, छिटो बनोस् भन्न त सकिन्छ, बलियो बनोस् भन्न सकिन्छ। त राम्रो होस् भन्ने शुभकामना मात्रै दिएर बस्न पनि सकिन्छ, तर राम्रा कामको विरोध किन गर्ने? म सबैलाई आग्रह गर्न चाहन्छु, यस अभियानलाई अगाडि बढाउँ। प्राधिकरणलाई धन्यवाद भन्न चाहन्छु। प्राधिकरणले यसलाई तीव्रताका साथ अगाडि बढाउने संकल्प गरेको छ। पुरातत्व विभागलाई म धन्यवाद भन्न चाहन्छु। उसले पुरातात्विक हिसाबको यसको लुक्समा, यसको उस्तै देखिने कुरामा, उस्तै रहने कुरामा महत्त्वपूर्ण भूमिका खेलेको छ र निर्माण व्यवसायी मित्रहरू जसले यसको जिम्मा लिनुभएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मैले उहाँहरूको चेहरामा हेर्दा उहाँहरूको चेहरामा राम्रो संकल्प देखेको छु, अठोट देखेको छु, समयमै काम सम्पन्न गर्ने प्रतिबद्धता, वचन र हाउभाउ, बडी ल्याङ्ग्वेज भन्छ, त्यो सबै कुरामा मैले देखेको छु। म उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु, यस काममा सफलता मिलोस्। यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कमसेकम यो हाम्रो धरहरा, हामीले बनाउनु पर्ने धरहरा, यसमा हाम्रो ऐक्यबद्धता, यसका निम्ति यहाँहरूको उपस्थितिको निम्ति कविजी लगायतका साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु, जसले यस सम्बन्धमा कविता बनाउनु भएको छ, लेख्नु भएको छ, उत्साह भर्नु भएको छ, हाम्रो गौरव गाथा गाउनु भएको छ, हाम्रा अभिभारा र कर्तव्यहरूतर्फ संकेत गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। सबैमा धेरै धेरै शुभकामना होस्, शुभकामना पुगोस् र छिटै नै हामी धरहराको टुप्पो, नयाँ धरहराको टुप्पोमा चढेर हेर्न पाऊँ। म सबैलाई धन्यवाद भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।